संरक्षण सम्बन्धमा कोभिड-19को महामारी अघि करिब 130वटा जति हात्तीहरू रहेका निजी हात्तीहरू कोभिड-19को महामारी पछाडि बिस्तारै घट्दै गएर हाल करिब 50-60वटा मात्र बाँकी रहेको निजीहरू जोगाउनको लागि यी निजी हात्तीहरूको पनि संरक्षण हुन निकै जरुरी छ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष निम्न अनुसारको कार्यक्रम गरी यी हात्तीहरूको संरक्षण गर्न सकिने बेहोरा अनुरोध गर्दछु। निजी हात्तीहरूको संरक्षण गर्न तत्काल निम्न कार्यहरू गर्न आवश्यक निर्णय हुन अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्जभित्र घाँस काट्न र चरीचरा गर्न स्वीकृति उपलब्ध गराइदिन अनुरोध गर्दछौँ। चितवन राष्ट्रिय निकुञ्जभित्र उचित राजस्व शुल्क तय गरी हात्तीसँगै पैदल यात्रा वाक विथ एलिफेन्ट बुस वाकको कार्यक्रम गर्न आवश्यक व्यवस्था मिलाइदिन अनुरोध गर्दछौँ र हात्ती चढी पर्यटकहरूलाई निकुञ्जभित्र घुमाउने अनुमति उपलब्ध गराइदिन अनुरोध गर्दछौँ। अहिलेसम्म हात्तीहरू निकुञ्जभित्र जान पाइँदैन भने अहिले सामुदायिक वनमा मात्रै पर्यटकहरू घुमेर गइरहेको अवस्था छ भने सुक्खा घाँस परालहरू मात्रै खाएर हात्ती बाँचिएको यो पनि अनुरोध गर्न चाहन्छौँ। र निकुञ्जभित्र जुन बाढी आएर नष्ट हुने घाँस र जुन पुरानो घाँस काटेर नयाँ घाँस पलाएर भित्रको जनावरहरूलाई पनि त्यो ग्रासल्यान्ड मेन्टेन हुनलाई यसले ठुलो संरक्षण हुने सँगसँगै भित्र हात्तीहरू गयो भने संरक्षणमा पनि गस्तीको लागि पनि प्रयोग हुन सकिने हात्तीको पनि संरक्षण बेहोरा अवगत गराउन चाहन्छु र म यता।